अहिले सोसल मिडियाभरि भाइरल भएको छ कि फेरि लकडाउन लाग्छ भनेर। के यो सही हो त? यो लकडाउन के को लागि? अहिले हेन्टा भाइरसको पुरै चर्चा भइरहेको छ। तर हेन्टा भाइरस कसरी सुरु भयो, यसको सिक्वेन्स बुझौँ।
I normally wouldn't make a video like this, but I feel like I need to say something, so I wrote a few things down. I am currently on board the MV Hondius, and what's happening right now is very real for all of us here.
नेदरल्यान्डबाट एउटा कपल 27 November 2025बाट bird वाचिङको लागि निस्कियो। उहाँहरू उरुग्वे, अर्जेन्टिना, चिली हुँदै साउथ अमेरिका बर्ड वाचिङको लागि गयो। मिड मार्चमा उहाँहरू एउटा आइल्यान्डमा पुग्नुभयो। त्यो आइल्यान्डमा एउटा ठुलो डम्पिङ साइट थियो न, त्यहाँबाट नै उहाँहरूले बर्ड वाचिङ सुरु गर्नुभएको हो। यो हेन्टा भाइरस त्यहीँबाट फैलिएको जस्तो अनुमान गरिएको हो। यो हेन्टा भाइरस रोडेन्ट मुसाको युरिन, ड्रुपिङ र सालाइभाबाट सरिने हाई चान्स हुन्छ। अनि उहाँहरू त्यो बर्ड वाचिङ गरिसकेपछि 1 अप्रिलमा एउटा क्रुज सिपमा उहाँहरू फेरि आफ्नो यात्रा सुरु गर्नुभयो। यात्रा सुरु गरिसकेपछि उहाँको त्यो स्क्रिनिङ टेस्टमा केही पनि देखिएन, किनकि हेन्टा भाइरसको इन्क्युबेसन पिरियड भनेको 6 to 8 weeks or 4 to 6 weeks भनिन्छ। यो यसको लङ इन्क्युबेसन पिरियडले गर्दा उहाँको स्क्रिनिङ टेस्टमा देखिएन। अनि क्रुज सिपमा चढिसकेपछि उहाँको 6 अप्रिलमा उहाँलाई सिम्टम देख्न थाल्यो। जुन एउटा कपलमध्ये एउटा मेल जुन कपल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यो सिम्टम देखिन थाल्यो र 11 अप्रिलमा उहाँको डेथ भयो। अनि यो सिप कन्टिन्यू हुँदै गयो र त्यहाँको सिपमा आफ्नो यात्रा सकिसकेपछि उहाँलाई अब आफ्नो घर पठाएर उहाँको जुन डेथको प्रक्रियाहरू छ त्यो पुरा गर्ने भनेर एउटा आइल्यान्डमा चाहिँ उहाँको फिमेल पार्टनरसँगै उहाँको डेड बडीलाई चाहिँ राखिदियो। अनि कपललाई चाहिँ एउटा आइल्यान्डमा ओह्रालिदिइसकेपछि त्यहाँसँगै 30जना अझै सिपको मेम्बरहरू ओर्लिनु भयो। अनि त्यसपछि त्यो बडी लिएर एउटा फ्लाइटबाट जानुभयो, तर त्यो फ्लाइटमा चाहिँ 82 प्यासेन्जर थियो। अब उहाँहरू पनि इन्फेक्टेड हुने भन्ने हाई चान्स छ। अनि त्यसपछि फेरि 10 दिनपछि उहाँ फिमेल कपलको पनि डेथ भयो। यसरी नै हेन्टा भाइरसको सिक्वेन्स सुरु भएको हो। त्यसमध्ये दुईजनाको डेथ नै भइसक्यो, एकजना अर्को जर्मनीको पनि डेथ भएको छ। अरू आठजना मध्ये पाँचजनाको कन्फर्म भएको छ। अब अर्को यसको हेन्टा भाइरसको अरू डिटेलहरू चाहिँ नेक्स्ट भिडियोमा भन्नेछु। Thank you.